शङ्खसभाको मनोकामना मन्दिर। ल हामी चाहिँ यहाँ पन्चौली गर्न आएको।
लु कोइला ल्याउन आएका छ।
ल
खैलो रहेछ अनि काटिदिएको।
ल हाम्रो भाउजू छ्यामा कान्छाले यहाँ मासु अब भुटान भयो। ल हाम्रो चाहिँ ओ हाम्रो उता पाहुनालाई दिनुपर्छ फर्स्टमा।
पाङमाले सरुवा एकदम मिठो
काम छैन हजुर
बनाउनुहुन्छ उहाँले, अनि दुनियाँ ग्राहकलाई खुवाउनुहुन्छ। जसले पाङमाले सरुवा खायो त्यसले घरबार बिर्स्यो।
सरुवा
पाङमाले सरुवा खाएर सेन्टी फ्ल्याट भइरहेछ एउटा।
छिटो ल यहाँ यहाँ फोटो भाउजू यता भयो, यता भयो, यहाँ यहाँ। काका बसिहाल्नु नि यता।
आबलाई भेट्नु नि पर्यो नि मासु भात त आबलाई।
शङ्खसभाको मनोकामना मन्दिर। ल हामी चाहिँ यहाँ पन्चौली गर्न आएको। यहाँ काका भाइहरूले यहाँ सामान झार्दै हुनुहुन्छ।
तेल फुटाउँ कि तेल हालौँ होइन, तेल हालेपछि चाहिँ त्यो तेलले गर्नुपर्छ ल।
एकछिन अब त्यो ड्रममा बोक्दा नि त भयो नि त पानी।
मामा के गर्नु भएको?
Hello sister.
केमा आयो उमेर? भेटमा? ए अब यहाँ हालिराख्नु।
हालिराख्ने, सरसफाइ गर्दै गर्छ होइन।
लु फ्याल फ्याले लु।
लु कोइला ल्याउन आएका छ।
यता हेर फ्याल फ्याल।
घाँसको अन्डा चाहिँ खै त नि?
यो त कुखुराको भयो।
ए ए ए होइन होइन,
यहाँ दाजु
घाँसको त उता यो अहिले होइन
यो होइन होइन, ठिकै गरेछ, त्यो ठिकै गरेछ, जे गरेछ ठिकै गरेछ।
उता उता
यो ठिकै हो।
उता
खोलाको पानीले यसो पवित्र गर्नु
टाउकोमा केस लाउनु, भाउजूले पानी लाउनु।
बुहारी केस त केहीले भनी बाँध्नुपर्छ है बुहारी।
ए हुन्छ हुन्छ।
कसरी दाजु यो फुलले
यस्तो यो पानीले यसो यसो छर्किनु।
पहिला के अरे उसले के
सामु त कान्छा म यसले छोप्छु।
कस्नुपर्छ छोप्ने होइन, यो सुरु
यसले बाँधिदिनु। कस्नु त अनि कसिँदैन त, यसले बाँधिदिनु।
अलिकति भनी असभ्य हुन्छ भन्छ, सभ्य र असभ्य भन्छ बुहारी। यसरी थोरङ्गै गरेको कामहरू यस्तो
त्यो सानो फिस्टा पनि आइज भने जमलेट गर्नु
होइन, त्यो खाइसक्यो।
यो दियोलाई नि, त्यो दियोलाई मैले गरेको काम चाहिँ जसरी यो प्रकाश भएको छ त्यसै गरेर हे प्रभु, यो तिमी दीपनारायण तिमी साथी बसिदिए आज भनेको कृष्ण पक्षको द्वितीय तिथि आज।
मैले चाहिँ यसरी पूजा गर्नु आएको छु, मैले खोलाको सेवा गर्नु आएको छु, म केही जान्दिनँ, तिमी नै हुनुहुन्छ भनेर त्यो दियोलाई राम्रो गरेर बलमा उता पूजा
गर्ने।
पूजा गर्ने हो त्यो, हो त्यो। यो उता दिएन, उता दियो। पहिला यसलाई पानीले चोख्नुपर्छ पहिला।
यो कलासकोले गरौँ है।
पहिला पानीले होइन, यो चाहिँ जग्गै पानीले त्यो बाहिरको चोख्याउने, त्यहाँदेखि दुधले, त्यहाँदेखि कलशको पानी चाहिँ पर्साउने हो। ऊ त्यो पानीले चोख्याउने त्यो, ऊ त्यो पानीले लिएर
एउटालाई बचाउनु एउटालाई मार्नुपर्ने है मामा।
यो पानीले चाहिँ
त्यस्तै छ त उनी।
के चाहिँ पानी उकेर यसले चोख्याउने, अनि दुधले त्यहाँदेखि हल्का गर्ने, त्यहाँदेखि पर्साउने चाहिँ ऊ त्यो
प्रकृति ब्यालेन्स हुँदैन। भेडालाई
पहिला भेडालाई गर। तल तल तल
तलसम्म छ किन तलसम्म?
अब पाठालाई
सोले त हाल त बोकालाई
हाले छैन।
दाजु ल्याउँछ।
परेवा कहाँ छौ?
यहाँ यहाँ यहाँ
अनि हाँसलाई
बोक्नुपर्छ हौ।
दाजुले गर्छ।
एकैचोटि ल्याउनु पर्छ दुईटालाई।
एकैचोटि
साह्रो साह्रो बनाउनु हो। सबभन्दा केही गर्यो।
हजुर
भयो।
अनि
त्यो त थानको हो त्यो त, अब हो त्यो।
ए त पर्सिन सक्यो ल।
बर त्यो तर्स्यो नि होला हौ।
पऱ्यो नि पर्छ।
हातले पर्सिन्न होला।
त अब
अब यो पानीले त अब गोटो ओइरेले त पर्सिहाल्छ एकैछिन।
अब कुन चाहिँ
यो यसले हाल्छ नि गोटो त।
भेडालाई
भेडा त अघि नै पर्सेको।
फेरि पर्साउनु पऱ्यो नि त।
त्यो माथि चाहिन्छ।
त्यो माथि यसले हुन्छ।
अब सधैँ त
बरु अहिले गाडीले होला नि दाजु।
भेडा टुक्र्याउँदै यहाँ चाहिँ खाना पाकिसक्यो। अब मासु भुट्नलाई यहाँ हाम्रो गणेश भाइ यो भेडाको टाउको पोल्दै होइन त भाइ? ल भेडाको टाउको पोल्दै। ल हाम्रो दाजुहरू यहाँ काकाहरू ल यहाँ भित्रास धुँदै। ल यहाँ दाजु ल काकाहरू दुईजना काकाहरू यहाँ। यो चाहिँ सानो बोका अरुण नदी। ल अरुण पूजा पनि सकियो। त्यो माथिबाट चाहिँ गाडी भोजपुर जाने बाटो। यता मनोकामना मन्दिर। बोका पोल्दै भाले पोल्न बाँकी। यो चाहिँ हाम्रो भुटानको लागि। ल
दाजु
ल यो ठिक छ। ल
किन नखाने?
ल अरुण नदीको बगरमा छौँ हामी। माथि चाहिँ पूजा गर्दैछ। ल हजुर, ल चेस गरेर त भुइँमा राख्नुहुन्न नि। ल अब यता
खैलो रहेछ अनि काटिदिएको
सिङ। ल लास्टमा बल्ल यो के अरे भाले हो, अन्तिममा भाले।
भाले अन्तिममा
ल ए उमेश भाइको हो। ल दाजुले के भाले फोर्दै हुनुहुन्छ?
भाले फोर्दैछु त म।
ल हाम्रो दाजु आज ल ए काका ए उठाउनु भयो?
भाले फोर्दैछ।
ल दियो कलास उठाएर।
ओके ल हुन्छ हुन्छ।
ऊ भाउजूले उता भाँडा माझ्दै हुनुहुन्छ त्यहीँ। ल दाजु, भुटान कस्तो छ?
ए एकदम मिठो, चोटिलो
मिठो? ल चटिलो। ल यहाँ हाम्रो भाउजू छ्यामाले यहाँ भुटान काकाले ल भाग लाउँदै यहाँ।
चोटिलो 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 चोटिलो।
ल ल काका कस्तो छ?
ए ठिकै छ, हामी
यहाँ एकदम मिठो छ। ल ल ल यता काका मिठै छ?
खाँदैछ है। मिठै छ, मिठै छ।
ल हाम्रो म्याडम सर चम्चा काँटा पनि ल्याउनु भुल्दैछ नि त।
ओहो, अनि केले खाने त? यत्रो त खान्न मामा, यो बसेको एउटा दुईटा
ल ल खानु।
सब बलौटा छ, अब हुँदैन साथी, आफ्नै हातले लगायो भने मात्रै। मेरो बलौटा लाग्यो।
हुँदैन साथी रे हौ।
ए यहाँ भुटान खाने कार्यक्रम हुँदैछ। ल म्याडम कस्तो छ हौ भुटान? मिठो?
खाएको छैन मामा छ नि त, मामाले भन्छ खतरा।
काका, साइला काका,
एकदम ठिक छ।
हामी त खाँदैछ ए खाँदैछ हामी त भक्का भक्की।
उता ठुलो काका। ल यो बाजुलाई पनि दिनु हौ छ्यामा। दाजु मिठो छ?
ठिकै छ,
ल यता भाइ मिठो छ?
एकदम राम्रो छ, मिठो छ।
ल हुन्छ हुन्छ भाइ, मेरो भाइ मिठो छ? ल
के भयो रे?
यता हाम्रो काका र ठुल्दा के अरे कान्छा दाजु।
ए हामी काका भतिजी
हामी
ल खोइ त तपाईँहरू भुटान नि चिउरा?
हाम्रो यस्तै
ल ल हुन्छ हुन्छ हुन्छ, खान्छु खान्छु दाजु, खाँदैछ।
लु खान भाइ पो खान, बुहारी के खाना नि? ठुलो बुहारी खा खाना नि, खा खानु मात्रै।
ल भाउजू र छ्यामा एकदम मिठो, तपाईँहरूलाई धन्यवाद, यस्तो मिठो बनाइदिनु भएको छ।
कहाँनिर राख्नु? एकदम राम्रो।
बारी मैतो गाउँ भेट नहेर्ने।
बुवा बुवा खानुहोस् है, बुवा खानुहोस् है, खानुहोस् खानुहोस् है भने नि। हस् ल
घुमाउनु पुरै माथिबाट घुमाउनु, माथिबाट।
हाम्रो
भयो यति नै हाल्नु होला नि, यहाँनिर भयो।
यसमा अब केही हाल्नु पर्दैन, पहिला मासु हाल्ने
त्यहाँदेखि मसला लास्टमा
होइन, त्यहाँदेखि प्याज
पड्काउने छैन रहेछ मामा।
ए ऊ ल्याएन जिराहरू ल्याएन?
पर्दैन पर्दैन, तिनीहरू पर्दैन पर्दैन, सबै छ कि।
ए
तर अब मासु भुट्ने, मासु हाल्ने।
होइन
कहाँ कहाँ?
ल
उतै जाने काम पऱ्यो नि त।
ए यो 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 यसमा
कति पकाउने? होइन, सबै त नपकाउनु होला, टाढो र मासु परेछ सबै त नपकाउनु होला हौ
होइन
पुग्ने पकाउनु न भाउजू।
नि।
अहिले अब
अस्मितामा यत्रो पकाउनु त, यत्रो पकाउनु त
म
बोकेर लानुपर्छ नि कस्तो।
बोकेर लैजाउँला।
ए अहिले भरे लास्टमा पुग्दै
ल हाम्रो भाउजू छ्यामा कान्छाले यहाँ मासु अब भुटान भयो।
अलिक सक्दैन होला त्यता उता भएको।
हाल्नु भरे पोका पार्नु कि
पुरो प्लास्टिकमा पोका पारेर चलाउनु
हाम्रो यो झोल हुन्छ कि भुटान?
भुटान मात्रै जस्तै तरिकाको घरका ग्रेभी, थोरै ग्रेभी
ए झोल टाइपको हुन्न?
त्यो डर
अनि भातसँग कसरी खान्छ त? ए हुन्छ।
ओमन अघि त म त भात खानु होला भन्थेँ, त नखाने रे।
त्यो उसले अगायो।
होइन नि त हौ, यता पर
फोटो खिचेर अब फेरि हामी अब मासु पकाउनु रेडी। ल यो चाहिँ हाम्रो अब के अरे खानासँग यो चाहिँ।
ढुङ्गा हान्नु त जित्थ्यो मैले।
रहेछ नि त अझै बोतल
त्यो हन्डुन कहाँ राख्नु भएको थियो?
ल हाम्रो चाहिँ ओ हाम्रो उता पाहुनालाई दिनुपर्छ फर्स्टमा।
त्यो पाहुनालाई
नयाँ पाहुनाले, नयाँ पाहुनालाई। ल हामी खाना खाँदैछ भाइ।
ल हुन्छ दाजु, हजुर खाना खानु रेडी।
लगाना
कति कति खाने भन्नु है?
हाल मासु त।
ल भात खाने बेलामा त टोपी झिक्नु भन्छ होइन काका?
अब झिक्नु पऱ्यो नि त।
खास के हो यो भात खाने बेला टोपी झिक्नुको अर्थ के हो काका? यसको अर्थ के हो?
बाबामा हुँदा त नझिक्नु अरे के, शिर पनि छ, अब शिर हुँदा हुँदा शिर चाहिँ नखोल्नु भन्छ नि। अब त छैन, एउटा शिर छैन, अब झिक्दा हुन्छ।
ए हुन्छ हुन्छ काका। ल योलाई यो ल ऊ दाजुलाई
रोटी भन्छ पनि भरे।
ल भात खान आउनु दिदी।
खाना खान आउनु आउनु आउनु, यहाँ बस्ने, यहाँ यहाँ।
पठाइदिएको अहिले अरुण पेटमा भएको त्यहाँ चाहिँ मेसेन्जर पठाइदिएको अहिले
ल एउटा खाना बनाइदिनु त भाउजू, यहाँ पाहुना आयो हाम्रो। ल काका
तयारी तयारी ल खाना।
ल
जोडिनु रहेछ।
ल यस्तो चाहिँ
जाने हो,
दाजु बाइकमा म जानु पर्यो।
ए हामी त खाँदैछ है नानी।
भाइ काका
तिमीहरू त के बोर जानु पर्यो, के के बोर जानु पर्छ बाइकमा?
ठिकै छ नि। ल सबै हामी खाना खानलाई ल मलाई पनि लगाइदिनु भाउजू।
अनि उनीहरू त अनि भिजाउ भन्ने।
हजुर भर्खर आउनुभयो। ल बसेर
यो मान्छे
राम्रो बोक्दै बोक्दैन।
भेला पार्नु थालेछ।
यो नि एकैचोटि हालिदिन्छु।
यो चाहिँ कहाँ छोड्ने त्यो यो कुखुरा चाहिँ?
ए कुखुरा नि छ त साँच्चै।
यो कुखुरा माथि
उहाँनिर छोड्यौँ होला हौ, उयो डाँडामा हो।
मन्दिरमा मनकामनादेखि माथि पो छोड्नुपर्छ त।
ल हो सङ्खुवासभा जिल्लाको पुरानो मनोकामना चाहिँ यो। यहाँ चाहिँ मन्दिर पक्का के अरे ओरिजिनल मन्दिर चाहिँ यहाँ हो। यहाँ चाहिँ बर्खामा पानी आउने भएर यसको ठाउँमा चाहिँ यहाँ माथि छ मन्दिर चाहिँ, यहाँ माथि बनाएको छ। अनि पूजाआजा चाहिँ यहाँ हुन्छ, यहाँ पनि हुन्छ, यहाँ माथि। यो चाहिँ यहाँ चाहिँ बुद्धको मूर्ति पनि रहेछ, बुद्धको मूर्ति पनि रहेछ। यहाँ बाख्रा पाठा, शिवजीको मूर्ति। अहिले चाहिँ हामी अब पूजा गरेर अरुण वरुण पूजा गरेर अब हामी चाहिँ यहाँ फर्किनेलाई रेडी। होइन काका के बाँध्दै हुनुहुन्छ?
यो
हजुर
पूजाको प्रसाद होइन, सबै गाउँले दाजुभाइलाई बाँडिदिनुको लागि यो एकदम व्यवस्थित तरिकाले हामी प्याक गर्दैछौँ।
ए ल ल हजुर ए ए हुन्छ हुन्छ काका, हस् हो नि, अब सबैलाई लगिदिनु पऱ्यो।
आफू मात्रै खाएर भएन प्रसाद, सबै दाजुभाइ साथीभाइलाई को लागि यो प्रसाद प्याक गर्दैछु।
हजुर हजुर हुन्छ काका, हुन्छ हुन्छ।
ल
यहाँ चाहिँ हाम्रो दाजु भाउजू छ्यामा काका दाजु काका छोरो, यहाँ पनि तेल बोक्ने दाजुको दाजु। ल ल
मलाई भन्यो बुहारीले,
मामालाई भनेको, अर्को ठुलो मामालाई, ठुलो मामालाई,
हामी चाहिँ ल अब पूजा गरेर
ठिक छ
हामी यहाँ कतिजना पस्यो?
हामी यहाँ पसेछौँ
14 जना चाहिँ
14जना चाहिँ होइन नि फेरि 12जना।
ए 12
12 जना, 12 जना गाडी अब यत्रो गाडी।
ठुलो मामालाई चाहिँ गाडीमै राखौँ, म हिँड्छु भनेको के।
साइला काका
साइला मामा
पाइला मामा र
कान सुनिदिएको के मामा।
दुईजना हामी दुईजना अगाडि यसरी बस्नु परिरहेको छ है।
खुसी भयो होला नि है भाइ, बल्ल बस्न पायो भनेर।
पुजारी र छुट्टै पुजारी
ल त।
पुजारी छुट्टै पुजारी गयो अरे।
भाइ गणेश भाइ, अघि भेडा नि कराउनेसम्म ठिक छ भन्थ्यो नि त होइन, मान्छे नि बोल्दैछ ठिकै होला।
अहिले हामी ढोलबाजे आइपुग्यो, पहिलाको पुरानो बाटो।
सही हो, सही। ढोल बाजे,
ढोलबाजे भन्छ नि त होइन, ढोलबाजेमा आइपुग्यो,
ढोल चाहिँ खै त।
पुरानो बाटो।
बसेर भन्छ है भाइले त।
भ्यात्तो गरेर खस्यो भने।
बुद्ध चोक हो, ए भानु चोक, खाँदबारी बजार।
भानुचोक। पोखरी।
हजुर, पोखरी बजार।
यहीँ आउँछ होइन?
यतै।
अलिक साइड।
ल अहिले चाहिँ हामी खाँदबारी के अरे बजारबाट हालबाट होइन,
आस्था उकालो।
अहिले चाहिँ के उकालो भन्छ होला?
देवकोटा चोक आउनु लाग्यो।
ए देवकोटा चोक आउनु लाग्यो। ल, देउराली टोल।
देउराली टोल भन्छ यो। देवकोटा चोक।
बायाँतिर चाहिँ
पहिला ब्याङ्क भएको कहाँ हो?
ब्याङ्क घर यतै हो, पहिलाकै ब्याङ्क घर यतै हो।
गेट अगाडि हो देवकोटा।
हजुर, यहाँ एकचोटि छुम्दा ल ल शुभ बिहा। हुन्छ हुन्छ काका, अहिले हामी देवकोटा चोकमा आइयो खाँदबारीको।
यो अब अगाडिको हिमाली गेट।
हजुर,
यो हिमाली गेट हो।
हिमालय मावि यता बायाँतिर। हजुर।
अब आर्मी क्याम्प आउनु लाग्यो।
हजुर, यो माथि आर्मी क्याम्प।
हाम्रो पाङमाली सरुवा यहाँ, पाङमाली सरुवा
भर्खर यसल मात्रै लाग्यो।
हाम्रो साउनी, उहाँ साउनी हुनुहुन्छ।
नानीहरूलाई पठाउनु।
पाङमाली सरुवा एकदम मिठो
काम छैन। हजुर,
बनाउनुहुन्छ उहाँले, अनि दुनियाँ ग्राहकलाई खुवाउनुहुन्छ। जसले पाङमाली सरुवा खायो त्यसले घरबार बिर्स्यो।
पहिलाको भुकु ड्राइभर, अहिलेको सरुवा।
पाङमाली सरुवा खाएर सेन्टी फ्ल्याट भइरहेछ एउटा।
पैसा त डल्ला।
पैसा।
त्यस्तो ब्याग गर्नु न आफ्नोतिर पछाडितिर।
ल हामी चाहिँ अब पूजा गरेर आइयो। यहाँ अनलोड हुने काम हुँदैछ, अनलोड हुने काम हुँदैछ। गले राजा। खुकुरी त अघि झररै आएको थियो।
काका तपाईँ पोल्नुहोस् त खुट्टा चाहिँ।
डेक्ची चाहिँ लिएर खान्छ यहाँ।
भर्खर ढुङ्गा निक्लेको
हुन्छ
यसलाई नि फोडिदिउँ न।
यसलाई नि अहिले एकछिनमा
पहिले यसलाई काटकुट गरिदियो।
बुढो बस्छ त्यहाँ।
पकाउने चाहिँ
अहिले एकछिन यहाँ यो राख्छ अहिले।
खुकुरी निकाल्न।
खुकुरी छ त यहाँ।
अचानक यसको ठिक छैन।
अर्को ठुलो अचार ल्याउन भने।
खोइले अचानक।
कहिलेको फेरि? कहिले झिकेको थिइनँ कि अचानक?
पहिला
यो पखालेर ल्याउँदा हुन्छ कान्छा, पर धोएर के। यहाँ धुलो लाग्यो कि मासु छेउमा, पर धोएर त।
पहिला खुर्किनुपर्छ नि।
खुर्किनु पर्दैन, पानी हालेर चाहिँ एकैचोटि हुन्छ ल। अचानक हाल।
त हुन्छ। आरी आरी होला भनौँ न।
एकछिन ए प्याक गरेर राखिदिनु।
कुखुराको भित्र
लु मासु कहाँ मासु छिटो छिटो खरिसक्यो।
अझै।
यो नि सत्रै हुन्छ नि त एकचोटि त 50-60 झ्यापै जान्छ जति।
त्यत्रो गएपछि
हाम्रो काकाले चाहिँ यहाँ मासु चलाउँदै। काका जाँड मिठो छ? ए दाजुहरू
जाँड भन्दा
छिटो। ल ल यहाँ यहाँ फोटो भाउजू, यता भयो यता भयो, यहाँ यहाँ। ल
बाहिर बाहिर उता दिउँ, बाहिर उता दिउँ।
काका बसिहाल्नु नि यता।
भिडियो
पनि खिचौँ है त। कस्तो छ दाजु मासु? ठिक छ? ल भाइहरू, ल अरे भात यस्तै हो अब, होइन यस्तै हो, ठुलो भान्छ।
अब त भेट्नु नि पर्यो नि मासु भात त अब।
ओ झोल बाँड्ने बोजू, झोल ल्याइदेऊ।
ल है।